ऊ माथि
ल्याउनु।
यहाँ
के छ? अर्कै ठाउँमा।
हामीले यतातिर त्यो 11वटा टहरामा दिएको थियो नि सप्लाई, तिनीहरूले आफ्नो खुसीले सप्लाई काटेछ, वायर निकालिराखेको छ। वायर निकालेर अस्ति हामीले स्टार्ट गर्दाखेरि पावर खपत भएन। पावर खपत नभएपछि उतातिर ऊ के अरे डाइरेक्ट उसमा सुक्खा हिटरमा गयो, हिटरमा पावर गएर हिटर खराब भइरहेको छ।
हजुर, टोल नगरमा छ चौकी
कति वर्ष भयो बसेको?
यहाँ 4 वर्ष।
घर नक्सा शाखा के अरे हेर्नु के छ?
यो एनआरबी सर अस्ति नन रिटर्न वाल 1 नम्बर ओइल अगाडि जुन जिआई पाइप फुटे ठाउँमा।
एनआरबी भनेको कहाँ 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 कहिले
यो त पोहोर नै हो सर।
पोहोर किनेको? अनि पोहोर किने किन अहिले आयो?
यो यस्तो भयो सर, त्यसले दुईवटा कपलिङ चाहिँ सप्लाई गर्न सकेको थिएन। हिजो अस्ति त्यो हामीले भने जस्तो ल्यायो, स्टकमा छ यो दुईवटा कपलिङ चाहिँ। यो एउटा एनआरबी चाहिँ यहाँ राखेको, अनि यो
ल हुन्छ, म त्यो एकचोटि के रहेछ हेर्छु ल।
हुन्छ। यसको यो टायरको
अरू टायर कुनको?
यो हाम्रो अस्ति नै उसले गराएको
ओइलले पोहोर छ ए अस्तिको गरिसक्यो?
गरिसक्यो।
कति रहेछ दिनको चाहिँ? दुई।
2,33,000।
यो के छ? के आयो? पक्को खोलाको आयो पानी पाइप?
छैन सर, त्यो उसको यो सोचालयमा राखेको छ।
कहिले आउँछ त?
यो चाहिँ यो मेन्टेनेन्सहरूको छ।
कहिले आउँछ?
उनीहरू चाहिँ पिप यहाँ परेको चाहिँ हामीले दुईवटा त्यहाँ परेको, अरू सबै यो तलको चाहिँ पिप साफ गरेको चाहिँ पिप पनि त्यो धेरै ऊ भइसकेको छ, त्यो उतातिर चाहिँ गर्दैछ। अनि यो हाम्रो त्यो
हाम्रो पिसिसी टोली चलिरहेछ।
सर, यो अहिले त छैन सर, त्यसरी सबैतिर गइरहेको छैन सर।
कता छन् साथीहरू?
अहिले माथि नै गइरहेको छ सर, दुई दुई नै माथि नै छ।
ढुङ्गाहरू जालीहरू लाउनु गइरहेछ? Okay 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 okay
यो चाहिँ ऊ चाहिँ उतातिर छ सर, उतातिर।
ओ
अनि त्यो भान्चुकको पनि हामीले त्यो पाइप ड्रेनमा पाइप पानीको पाइप हालेर
बनाइसकियो?
पिसिसी पिसिसी छैन सर, अहिलेसम्म त केही गरेको छैन सर।
भाँचिँदैन? भाँचिँदैन?
अनि त्यसलाई हामीले त्यो सिङ्क चाहिँ नि सर, अनि यहाँ पनि छ सर, यो हाम्रो भान्चुककै अस्ति यो ऊ हो सर, वर्कसपको अस्ति नै ट्रेनिङ लिएको भएको थियो। अनि हाम्रो भान्चुकको यो छ सर, यो भान्चुकको हो सर। यो सानो चाहिँ मैले सबै गरेको छ, हामीले जाली पनि लगायौँ फेरि।
कति लाग्यो? अनि त्यो फिल्टर भएको के अरे वेस्टेज पानी कता जान्छ त्यो?
उनीहरूलाई चाहिँ वेस्टेज पानी नै आउँदैन सर त्यसमा, होइन त्यही भएर चाहिँ त्यसलाई
भनेपछि त केही समस्या चाहिँ होला है त्यहाँ, केही समस्या त होला नि।
यस्तो छ सर, यो राम्रो खालको फिल्टर भन्दाखेरि हामीले त्यही भएर सर।
होइन, को नि है, को नि है, वेस्ट त आउनुपर्ने हो त्यहाँ त, वास आउट त हुनुपर्ने, वास आउट त छैन।
अनि छैन सर, त्यो चाहिँ उनीहरूले त्यो जुन ऊ राखेको छ नि सर,
वास आउट बिना कसरी हुन्छ? अनि त्यहाँको त्यो के अरे
त्यो चाहिँ मेन्टेनेन्स गर्दैछ सर। त्यो चाहिँ
होइन, जस्तै पानीमा धमिलोपन आउँछ, बालुवाको कणहरू हुन्छ, तिनीहरू चाहिँ कहाँ जान्छ?
फिल्टरमै त्यो बट्टा हुन्छ नि सर, तिनीहरूको हो, त्यो बट्टामा जम्मा हुन्छ सर।
ए ल मैले बुझेँ।
त्यो बट्टा चाहिँ तिनवटा छ क्या सर। अनि यो हाम्रो यो त्यो सर, तल हाम्रो उजय बहिनीमा हुनुहुन्थ्यो नि एकजना, हामीले असारदेखि यो बढाएनौँ नि, उहाँको 15 दिन गरिसक्नु भएको छ काम, त्यति 15 दिन गर्छ युवक यो चाहिँ।
के? ओके।
अनि अर्को कालो ट्याङ्की, हाम्रो फुस्रेको कालो ट्याङ्की छ नि सर, त्यो हामीले पहिले मर्मत गरेका थियौँ। तर मर्मत गरे पछाडि हामीले के गर्यौँ भन्दाखेरि त्यतिखेर हजुरले त्यो अहिले हेर्ने अनि मात्रै दिने भन्नुभएको थियो।
हो हो के हो?
अनि अहिले चाहिँ सर टोटल्ली चाहिँ ऊ भएको थिएन बन्द, त्यसलाई अब यसो साली नै गर्दै आएको एकचोटि।
म हेर्छु हेर्छु ल, हस् हेर्छु, म आएर हेर्छु अनि ल, हस्, thank you thank you.
यो चाहिँ फुस्रेको हो सर, त्यो चाहिँ फुस्रे ट्याङ्की।
के छ?
यो टिप्पणी खाएको थिएँ।
के को?
एकजनाको हामीले यता 17को एउटा बहिनीलाई शारदा।
ए अस्तिको यो चिज अनुसारको उसै भयो।
हजुर हजुर हजुर
हाम्रो दायित्व यो।
हजुर, त्यो चाहिँ अनुमानित दायित्व हो, त्यतिमा पुग्छ नानीलाई। त्यो स्कुलसँग नि कोअर्डिनेसन गरेको छौँ हामीले। अनि त्यो चाहिँ त्यो माथि केवाइसीको 18 जना राख्दाखेरिको हाकिम साहबसँग सल्लाह गरेर।
यति हो।
यति।
ओके, के अरे उता हेरौँ सर के छ, किन आउनुभयो, के छ?
नमस्कार।
नमस्ते, बस्नु, बसेरै भन्नु न के छ, बुझाउनु पर्ने छ भने फाइल बुझाउनु, नत्र बसेर कुरा गर्नु। ल भन्नु के छ, के छ समस्या, के पर्यो?
होइन सर, फाइल बुझाउँदा होइन सर, मलाई चाहिँ अलिकति समस्या भएर सर, मलाई मेरो अलिक घाउ भएर पिसाब नलीमा चाहिँ मेरो घर चाहिँ उदयपुर हो। घाउ भएर पाकेर मेरो कोही छैन, अहिले एक्लै छु। मैले यहाँ तिनपल्ट हिजो पनि आएको थिएँ हजुर मिटिङमा हिजो। अनि त्यही हजुरकोमा के पाइन्छ कि भनेर सर।
रसिक
नमस्ते सर।
के अरे ऊ दाइ के थियो, चस्मा लाउने दाइ
लु न, ए दाजुलाई जाउँ न, जाउँ जाउँ जाउँ।
के थियो?
हाम्रो छ यहाँ, छोरीको छ।
छिटो गरौँ।
जाउँ न, पालो ऊ माथिबाट छोरीको जान्छ।
ल्याउनु के छ? अघिको अघि आएको यो अघि जहाँ आएको त्यहाँ, जहाँबाट आएको त्यहाँ, अघि जहाँबाट आएको त्यहाँ। ल यो अघि आएको ठाउँमा। कति वर्ष भयो बसेको त्यहाँ? ल अघि आएको ठाउँमा। ल यो
हजुर।
कति छ जग्गा त्यहाँ?
10।
अघि ठाउँ। दाइ सुन्नु ल, के लिएर आउनु?
अनि
के भनेको यो
चाहिँ के भनेपछि
उक्त स्कुलको ओके, मैले बुझेँ। के भयो छोरालाई बिहान 10 बजे हेरे। आहा हा, ओके, आहा, ओके ओके। ल,
के अरे नाति।
शिक्षा माथि तल गणेश खतिवडा के छ?
शिक्षा।
के को लागि?
त्यो अस्ति
ठिक छ, धेरै पैसा सहयोग गर्न सक्दैनौँ हामी।
हजुर, त्यो खेलकुदमा त्यति छ भनेर मलाई सहयोग पठाउनु भएको।
ठिक छ, हामी त धेरै गर्न सक्दैनौँ है, यसपालि त एकदम खतम छ अवस्था। ल लेख है, के छ त्यति हो? ए ल, ए तपाईँ आउनुभयो के अरे?
म अघि नै आएको मेयर सर।
ल ठिक छ। के अरे के छ? के छ यो?
सर, मेरो अस्ति के अरे बहिनी एकजना म्यामले लिएर आएको नि त्यो नागरिकताको उयसमा।
के हो? सिधा बस्नु, सिधा बस्नु। के भनेको यो?
यस्तो कि ऊ नागरिकता त्यो भीमकला जिमी भन्नेमा भीमकला राई भएको थियो भन्ने नि सर।
नागरिकताको के भयो त?
अस्ति आएको थिएँ अनि तपाईँहरूले त्यो दोहोरो नागरिक त्यो हाम्रो बहिनीले रियल कुरा भनेपछि त्यो दोहोरो नागरिकता भएको थियो कि।
एकछिन एकछिन।
अनि यसमा चाहिँ क्लिन चिटहरू उयो चाहिन्छ के भन्नुभएको थियो अरे नि त होइन सर। अनि त्यही भएर यिनीहरू नि लिएर आएको छु।
सर नमस्ते।
नमस्ते। ल तल्लो तल जानु, तल्लो तल जानु, यो देखाउनु। ल तल्लो तल प्रशासन 1 नम्बरमा जानु, त्यो देखाउनु।
तल्लो तला कति नम्बर? हस्।
के अरे त्यो हाम्रो त्यो त माथिको त्यो ऊ क्या के भन्छ अरे त्यो के अरे त्यो ऊ त्यो हाम्रो टर्बाइन माथि त्यो के अरे त्यो नाला कस्तो छ त्यो एकचोटि निरीक्षण गरेर त्यसलाई रिपेयर गरेर
ए माथिको मैले चेक गरेको थिएँ।
चलाउनुपर्छ।
म अस्ति गएर हेरेँ,
माथिको पाइप ड्यामेज भयो होला होइन अलिकति।
नुहेको चाहिँ छ तर भाँचिएको चाहिँ छैन होला जस्तो लागिरहेको छ।
एकचोटि गएर तपाईँले मलाई ऊ दिनु न, नत्र एक दिन बिहान पख श्रम गरेर जस्तो थियो त्यस्तै बनाएर चलाइहाल्नुपर्छ।
हजुर,
तलतिर त सजिलो राम्रै छ नि होइन?
तलको त ठिकै छ कि, तर माथिको चाहिँ तपाईँको त्यो इन्टेक नै गइदियो क्या, पक्लुक्कै गयो।
त्यो त मुहानमा, त्यही त मुहानमा त्यो त इन्टेक त बनाइहालिन्छ नि एकै बिहान।
त्यसलाई चाहिँ अनि यतातिर त्यो हाम्रो रेगुलेटर छ नि, रेगुलेटर भएको ठाउँमा पनि रेगुलेटर पनि गएको छ त्यहाँको उसमा पनि अहिले मेसिनरी अलिकति केही ऊ चाहिँ गर्नुपर्ने छ। त्यो गरेर अनि माथिको इन्टेकमा चाहिँ
होइन, माथिबाट पाइप जोडेपछि चल्छ नि त, चल्नु त।
त्यो आयो भने यता पानी आयो भने चल्छ, तर माथिको उसमा पो कस्तो त्यो अब यस्तो भइरहेको छ, पुरै नुहाइरहेको छ।
त्यसलाई त सोझो बनाइहालिन्छ नि, सोझो बनाइहाल्छ, सोझो बनाइहालिन्छ एकैछिन, एकै दिनमा, एक बिहानमा,
त्यसलाई त फुटाएर अर्को बनाउनु पऱ्यो नि त त्यहाँ। त्यसलाई फुटाएर फुटाएर
एक बिहानमा भेला भइहाल्नु।
अनि पानीलाई फेरि एकतिर तर्काएर सुक्खा बनाएर बनाउनु पऱ्यो।
होइन, अब त भल्ना होला, अब केही महिना चाहिँ चलाउँछ ठिकठाक।
त्यही त, त्यही त, त्यो मलाई पनि त्यो लागिरहेको थियो हिजो अस्ति कुरा पनि गरेँ त्यहाँ अरूसँग। अनि त्यो हजुर, अनि त्यो फेरि यस्तो भइरहेको छ मेयर साहब, हामीले यतातिर त्यो 11वटा टहरामा दिएको थियो नि सप्लाई, तिनीहरूले आफ्नो खुसीले सप्लाई काटेछ, वायर निकालिराखेको छ।
एकचोटि गएर हेर्नु कि तपाईँले।
वायर निकालेर अस्ति हामीले स्टार्ट गर्दाखेरि पावर खपत भएन। पावर खपत नभएपछि उतातिर ऊ के अरे डाइरेक्ट उसमा सुक्खा हिटरमा गयो, हिटरमा पावर गएर हिटर खराब भइरहेको छ त्यसको। अनि त्यो हिटरको लागि बनाउनुको लागि त म बोलाउँला उता मान्छे, तर तिनीहरूले गल्ती गरेछ त्यसरी।
ए पावर खपत पनि हुनु पर्यो।
त्यो डिस्कनेक्ट नगर्नु पर्छ। पावर खपत हुनुपर्छ। पावर खपत भएन भने त्यो ऊ नै बिग्रिन्छ फेरि।
ए है,
त्यही भएर त्यो चाहिँ खपतको लागि बरु त्यसलाई चाहिँ वायरिङ गरेर हाम्रै पार्किङ एरियामा अब त्यो टहरामा नदिउँ भन्ने मेरो चाहिँ त्यो सल्लाह छ। अब टहरामा दियो भने उनीहरू चाहिँ केयरलेस गर्यो। अस्ति पनि उनीहरूकै आफ्नै खुसीले डिस्कनेक्ट गरेर राखेर छ। अनि यता हामीले त्यो नहेरिकन चलाइदियौँ, चलाएपछि पावर खपत भएन। पावर खपत नभएपछि त्यो रिटर्न भएर यतातिर त्यो उसमा चाहिँ समस्या आयो। हिटरमा ठुलो हिटर राखेको छ नि त हामीले, त्यो हिटरमा समस्या आएको छ। त्यो भएकोले गर्दाखेरि त्यो गरेर अनि माथिको त्यो इन्टेक चाहिँ अलिकति मजाले फडाङफुडुङ पारेर बनाउनु पर्ला त्यो पनि।
त्यही त इन्टेकमा एकचोटि तपाईँ आज सर जानु कि पुलुक्क हेरेर आउनुहोस्, कति जति मान्छे चाहिन्छ होइन, त्यो मलाई ठ्याक्क भन्नु।
हजुर।
म अब भोलि त भ्याइँदैन, पर्सितिर बिहान नत्र एकछिन सबैजना भेला भएर टापटुप बनाएर त्यो ढुङ्गा सुङ्गा लगाउने, जाली साली लगाएर छेक्नेहरू पनि हुन्छ होला।
त्यो पनि। अनि मेरो सब त्यो हाम्रो जुन फोर बे ट्याङ्क छ नि,
तर त्यो फेरि त्यो ऊ भएन भने, खपत भएन भने के गर्ने भन्ने कुरो छ होइन।
त्यही त खपत भएन भने त्यो फेरि समस्या हुन्छ क्या। खपत चाहिँ गर्नै पर्छ, त्यो जब उत्पादन भएको विद्युत चाहिँ खपत हुनैपर्छ।
त्यही त, त्यो पो फेरि समस्या आएर कहाँ गएर खपत गराउने त?
पार्किङमा वायरिङ गरौँ न बरु, पार्किङ एरियामा, हाम्रै पार्किङ एरियामा कता कता पार्किङमा गऱ्यो भने अब यो यसले बलेको भन्ने पनि भयो होइन। एक त अर्को त के भयो भने यता टहरामा दिँदाखेरि उनीहरूलाई बेमतलब भयो क्या। आखिर उनीहरूले तिर्ने पनि उत्तिकै तिर्नु पर्दो रहेछ। अनि हामीले दिएको नदिएको केही मतलब भएन। त्यो भएकोले गर्दाखेरि अस्ति उनीहरूले चाहिँ डिस्कनेक्ट गरेर राखिदिएछ। त्यो मलाई पनि भनेन, त्यो मलाई भनेको भए पनि म अस्ति त्यही अनुसारले म स्टार्ट गर्ने थियो। अब डिस्कनेक्ट गरेको छैन होला भनेर हामीले स्टार्ट गरिदियौँ, पावर खपत भएन। यता उसमा के अरे ट्याङ्कीमा पानी थिएन, त्यो सुक्खा हिटरमा परेपछि पावर परेपछि अनि त्यसमा खपत प्रब्लम आएको छ। त्यो पनि म त्यो उसलाई प्राविधिकलाई बोलाएर म त्यसलाई ठिक गरिदिन्छु। म त्यो हेरेर